नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। लामो समयदेखि लघुवित्त सेक्टरबाट आइपिओहरू आइरहेको थिएन। यसपालि चाहिँ हामीहरूले एउटा प्रादेशिक स्तरको लघुवित्त स्वस्तिक लघुवित्तको आइपिओ भर्न पाउने भएका छौँ। स्वस्तिक लघुवित्तले यही साउन 30 गतेदेखि भदौ 3 गतेसम्मको लागि आइपिओ जारी गर्दैछ। यो एउटा प्रादेशिक स्तरको लघुवित्त हो जसले मध्य प्रदेशका विभिन्न चारवटा जिल्ला सिराहा, सप्तरी, धनुषा र महोत्तरीमा गरी 12वटा शाखाहरू सञ्चालन गर्दै आइरहेको छ। कम्पनीले आफ्नो जारी पुँजी 5,77,50,000 रुपियाँको 40%ले हुन आउने 2 करोड 31 लाख रुपियाँ बराबरको प्रति किता 100 रुपियाँका दरले 2,31,000 किता निष्कासन गरेको, जसमध्ये 0.50% अर्थात् 1155 किता कर्मचारीहरूलाई छुट्याइसकेको छ। त्यसैगरी 5%ले हुन आउने 11,550 किता सामूहिक लगानी कोषलाई र 10%ले हुन आउने 23,100 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ बाँडफाँड गरिसकेको छ। अब कम्पनीले बाँकी रहेको 1,95,195 किता चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि यही साउन 30 गतेदेखि भदौ 3 गतेसम्मको लागि आइपिओ निष्कासन खुल्ला गरेको छ। तपाईँहरूले पनि यसमा आवेदन दिन सक्नुहुनेछ। फन्डामेन्टल रूपमा हेर्छौँ भने यो ठिकठाकै देखिएको छ। पछिल्लो क्वार्टरका रिपोर्ट अनुसार केही घट्दो क्रममा देखिएको छ। पछिल्लो समयको आर्थिक उतार चढावको कारण र यसको निश्चित शाखाहरूबाट यसले सञ्चालन गरिरहेको हुँदाखेरि यसको नन पर्फर्मिङ लोनमा चाहिँ केही वृद्धि भएको छ। नेटवर्कबाट हेर्छौँ भने 2080-81को वास्तविक नेटवर्थ 171 रुपियाँ 78 पैसा रहेको छ। इपिएस हेर्छौँ भने यसको 3 रुपियाँ 98 पैसा ऋणात्मक रहेको देख्न सक्छौँ। रेटिङ सम्बन्धी हेर्छौँ भने इक्रा नेपाल लिमिटेडले इक्रा NP इस्युआर IR B@ rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन क्षमतामा उच्च जोखिम रहेको भन्ने सङ्केत गर्दछ। यसमा कति किताका लागि आवेदन दिँदा उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ यसमा आइपिओ पार्नको लागि चाहिँ भाग्यमै भर पर्नुपर्ने देखिएको छ। यसमा जम्मा 19,519 जनाले 10 किताका दरले सेयर पाउनेछन् भने 5 किता बाँकी रहेको सेयर सोही जना मध्येबाटै 5 जनाले चाहिँ एक एक किता थप गरी 11 किता हात पार्नेछन्। त्यसैले तपाईँ हामी पनि बढीमा 20 किता र न्यूनतम 10 किताको लागि आवेदन दिँदा यसमा उपयुक्त हुने देखिएको छ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। हस्, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आगामी दिनहरूमा पनि सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा भिडियोहरू बनाउँदै जानेछु। तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त। हस्, धन्यवाद।